मसीह। हजुरहरू सन्चै हुनुहुन्छ, खुसी हुनुहुन्छ? हस्, परमेश्वरलाई धन्यवाद होस्। हामी परमेश्वरका जन। परमेश्वरले हामीलाई उहाँ जीवित परमेश्वरकै मण्डलीमा आएर सेवा आराधना गर्नको लागि उहाँले हामीलाई छुटाउनु भएको हो र यहाँनिर हामी परमेश्वरको महिमाको लागि आएका छौँ र हामी यसरी मिलेर हाम्रा परमेश्वरको प्रशंसा गरेका छौँ। उहाँको नाउँलाई उचाल्ने मौका अवसर उहाँ परमेश्वरले हामीलाई दिनुभयो र यो समय हामी खुसी हुनुपर्छ र अनि खुसी हुँदै हामीले हाम्रा परमेश्वरलाई धन्यवाद दिनुपर्छ, किनभने यो मण्डली परमेश्वरको हो र अनि यो मण्डलीलाई यो भक्तपुरको यो मध्य भागमा जीवित परमेश्वरले एउटा चट्टानको रूपमा चट्टानमाथि यो मण्डलीलाई बसाल्नु भएको छ र जसमा रहेर सेवा गर्नलाई, जसमा रहेर उहाँको महिमा गर्नलाई तपाईँ म हामी सबैलाई उहाँले चुन्नुभयो र अनि तपाईँ हामी सबै उहाँकै हौँ। र अनि यो जीवित परमेश्वरको वचन जो उहाँ जीवित परमेश्वरकै प्रेरणाद्वारा लेखिएको एउटा दस्तावेज हो र यसमा कुनै पनि मानिसको आफ्नो मनगढन्ते कुरा र आफ्नो काल्पनिक कुरा लेखिएको हुँदैन। चाहे हामी भित्र गहिरेर जान सकौँ या भित्र गहिरेर जान नसकौँ, यो परमेश्वरको जीवित वचन हो, होइन? यसकारण हामीले यसलाई ठिक तरिकाले सकारात्मक किसिमले हामीले बुझ्छौँ। परमेश्वरले तपाईँ र मलाई हामीलाई प्रशस्त मात्रामा आशिष दिनुहुन्छ। होइन, हामी बुझ्न सक्दैनौँ, त्यही अनुसारले बुझ्छौँ भने परमेश्वरले हामीलाई आशिष दिनुहुन्न। यसकारण आज तपाईँ हामीलाई जीवित परमेश्वरले यहाँनिर ल्याउनु भएको छ। यसकारण यो मैले भनिसकेँ, यो मण्डली परमेश्वरको हो, तपाईँ हामी परमेश्वरका हौँ र यो भक्तपुरमा रहेर यो मण्डलीद्वारा परमेश्वरले ठुलो काम गर्न लाग्नु भएको छ। यसमा यो काम गर्नलाई तपाईँ र हामीलाई उहाँले चुन्नु भएको छ, छान्नु भएको छ र बोलाउनु भएको छ। हामीले यो कुरालाई हामी कहिले पनि इन्कार नगरिकन हामीले उहाँले बोलाउनु भएको जुन भाषा छ त्यसलाई बुझेर हामीले जिउ भनेर हामीले उहाँको कामलाई सघाउन तयार हुनुपर्छ। यसकारण हामी अब परमेश्वरको वचनमा जानेछौँ। यो कलस्सीको पुस्तक पल्टाउनु होला। मैले यहाँनिर आज ढिला भएको हुनाले मैले यता भाइहरूलाई दुःख दिन भ्याइनँ, सहयोग भ्याइनँ म। यसकारण हामी कलस्सीको पुस्तकबाट हेर्नेछौँ। यहाँनिर कलस्सी 2:6, 7, 8लाई म यहाँनिर हजुरहरूको बिचमा पढेर ल्याउनेछु, हजुरहरूले हेर्नुहोला। यो कलस्सीको 2:6, 7, 8 यहाँनिर म पढिदिन्छु। यहाँ यसरी लेखिएको छ, यसकारण जसरी ख्रीष्टलाई तिमीहरूले ग्रहण गर्यौ त्यसरी नै उहाँमा जीवन बिताओ। धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएका र विश्वास दरिला भएका हो। ध्यान दियो कि कसैले दर्शनशास्त्र र खोक्रो छलद्वारा तिमीहरूलाई शिकार नबनाओस्, जो ख्रीष्टका अनुसार होइनन्, तर मानिसको परम्परा र विश्वका आधारभूत सिद्धान्तहरूमाथि अडिएका हुन्छन्। आमेन। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। हाम्रा जीवित परमप्रभु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ महान परमेश्वर हुनुहुन्छ, सारा ब्रह्माण्ड संसारका मालिक प्रभु, जसले स्वर्ग पृथ्वी र यावत सृष्टि गर्नुभयो, हिमाल पहाड तराई सृष्टि गर्नुभयो, बनाउनु भयो र यहाँ भएका सबै किसिमका जलथल थलचर, सबै किसिमका हाम्रा दृष्टिले देख्ने सबै कुरा तपाईँले बनाउनु भयो। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ जस्तो प्रभु सृष्टिकर्ता परमेश्वर, अचम्म काम गर्ने परमेश्वर, आश्चर्य काम गर्ने परमेश्वर, प्रभु हामी तपाईँको जीवित वचन हामी हेर्न गइरहेका छौँ। हामी एक एकको हृदयमा तपाईँ परमप्रभु परमेश्वरको आत्माले अभिषेक गर्नुहोस्। प्रभु तपाईँको वचनलाई ठिक सही तरिकाले बुझ्नलाई हाम्रो हृदयका कान खोलिदिनुहोस् र तपाईँ परमप्रभु परमेश्वरको वचन सुनेर, सुन्ने मात्र होइन प्रभु, बुझेर तपाईँको वचनअनुसार जीवन जिउनलाई हामी एक एकलाई तपाईँले सहायता गर्नुहोस्। पवित्र आत्मा परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदै आशिष माग्छौँ जीवित येशू प्रभुको नाउँमा, आमेन। यहाँनिर हजुरहरूले पढिसक्नुभयो, हेरिसक्नुभयो। मलाई विश्वास छ तपाईँहरू हरेकले परमेश्वरको बाइबल अध्ययन गर्नुभएको छ। मभन्दा धेरै पढेलेखेका हाम्रा भाइ बहिनीहरू हुनुहुन्छ। म विश्वास गर्छु तपाईँहरूलाई धेरै थाहा छ। तर पनि यहाँनिर लेखिएको कुरा, मैले बुझेको कुरा हजुरको बिचमा म ल्याउँछु। यहाँनिर लेखिएको छ, यसकारण जसरी ख्रीष्टलाई तिमीहरूले ग्रहण गर्यौ त्यसरी नै उहाँमा जीवन बिताओ। कुनै दिन तपाईँ म हामी सबैजना कहाँ थियौँ? संसारमा थियौँ। कुनै दिन के थियौँ? हामी छटपटाइरहेका थियौँ। हामी हरेक किसिमका आपद र विपदमा थियौँ। हामी कहाँ जाने, के गर्ने, हाम्रो थङ्गो कहाँ लाग्ने, अनि हामी धेरै किसिमले हामी छटपटाइरहेको अवस्था थियो। अनि हामी चाहिँ नि अब सही ठिक तरिकामा जानको लागि त्यो बाटो हामी खोज्दै थियौँ। त्यतिखेर तपाईँका मका कुनै एउटा व्यक्ति आएको थियो कि परमेश्वरको वचन लिएर, परमेश्वरको वचन लिएर आएको थियो, होइन? अनि हामीलाई जसले परमेश्वरको वचन सुनाउनु भयो, उहाँद्वारा हामी परमेश्वरको वचनलाई हामीले विश्वास गऱ्यौँ कि परमेश्वर हाम्रो मुक्तिदाता हुनुहुन्छ, जो परमेश्वर हाम्रो उद्धारकर्ता हुनुहुन्छ भनेर तपाईँ र मैले हामीले उहाँलाई हामीले के गर्यौँ? हाम्रो हृदयले ग्रहण गऱ्यौँ, हृदयमा स्वागत गऱ्यौँ र उहाँमा हामी साह्रै खुसी र आनन्दित भयौँ। र हाम्रो तपाईँको मेरो हाम्रो मनमा त्यतिखेर जीवित परमेश्वरले शान्ति, आनन्द र शक्ति र प्रेमले भर्नुभयो। किनभने त्यतिखेर हामी छटपटाइरहेका थियौँ, हामी कुन बाटो जाने, कुन बाटो जाने, कहाँ जाने, जहिले पनि अपुग, जहिले पनि अपुग, शरीरमा अस्वस्थ, हामी गरेको काममा जहिले पनि फलिफाप छैन, जहाँ गए पनि बाटो रोकिएको छ, बाधा भएको छ। त्यतिखेर जीवित परमेश्वर तपाईँसँग मसँग हामीसँग बोल्नुभयो र त्यतिखेर तपाईँमा हामीले परमेश्वरलाई हामीले ग्रहण गऱ्यौँ र अनि त्यतिखेर हामी एकदमै उत्साहित भयौँ, खुसी भयौँ, हामी हर्षित भयौँ र तपाईँ र म हामीहरूको मनमा शान्तिले छाएको थियो, शान्तिले छाएको थियो। अनि त्यसखेर यहाँनिर पावलले भनेका छन्, तिमीहरूले जुन दिन तिमीहरू परमेश्वरलाई ग्रहण गरेका थियौ त्यही अनुसार तिमीहरू जीवन बिताओ। यहाँनिर पावलले यही भन्दैछ, होइन? जुन दिन तिमीहरूले जुन किसिमले खुसी र आनन्दका साथ परमेश्वरको शक्तिलाई ग्रहण गर्यौ, प्रेमलाई ग्रहण गर्यौ, त्यही अनुसार जीवन बिताओ। यहाँनिर पावलले कलस्सीका मण्डलीलाई यही भन्दैछ। यसकारण आज तपाईँ र म हामी पनि त्यही बाटोबाट आएका हौँ, त्यही बाटोबाट आएका हौँ। यसकारण आज पावलले दिएको शिक्षा र पावलले दिएको अर्थ अनुसार तपाईँ र हामी पनि उहाँको बाटोलाई पछ्याएर हिँड्नुपर्छ, उहाँको बाटोलाई पछ्याएर हिँड्नुपर्छ। त्यसकारण आज तपाईँ र म हामी कस्ता छौँ, हामी कसरी हिँडेका छौँ? हामीहरू परमेश्वरको बाटोलाई पछ्याइरहेका छौँ कि बाटो बिग्रेका छौँ? यसकारण आज जीवित परमेश्वर के भन्नुहुन्छ कि त्यही अनुसार त्यसरी नै उहाँमा जीवन बिताओ। अनि यहाँ लेखिएको छ साथमा धन्यवाद दिनमा प्रशस्त हुँदै, होइन? किनभने तपाईँ र मेरो जीवन कस्तो थियो, कुन हालतमा थियौँ, हामी कहाँ थियौँ, के थियौँ, आज तपाईँ र हामी प्रभुमा बलियो दरिलो भएका छौँ। तपाईँको काममा, तपाईँको व्यवहारमा, तपाईँको बोलीमा, तपाईँको मेरो हामी सबैकोमा परमेश्वरले आशिष दिनुभएको छ। अनि हामी परमेश्वरलाई धन्यवाद किन नदिने? यहाँ लेखेको छ कि धन्यवाद दिनमा प्रशस्त हुँदै के भनेको छ यहाँ, तिमीहरूलाई शिक्षा दिएको बमोजिम परमेश्वरको बाइबल वचन जसरी हामीले हप्ते पछि यहाँनिर आराधना सेवामा सुनेका छौँ, हप्ते पछि घरमा घरेलु सङ्गति सुनेका छौँ कि परमेश्वरको शिक्षा, परमेश्वर तिमीहरूलाई परमेश्वरको शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका हो, जरा गाडिएका हो। हामी आज परमेश्वरको वचनमा कति गइरहेका छौँ, परमेश्वरको वचनमा हामी कहिले कति गहिरेर बुझ्न सकिरहेका छौँ, परमेश्वरको वचनमा हामी कति हिँडिरहेका छौँ।
हैन? आज तपाईँहरूमा हामीले मनन गर्नुपर्ने कुरा, यहाँनिर मैले कुनै पनि केही अरू कुरा बिच बाहिर कुरा ल्याएको छैन। परमेश्वर वचनमा लेखिएको कुरा यही हो कि उहाँमा जरा गाडिएका हुनुपर्छ, हैन? जरा भनेको के हो भन्दा जुनसुकै रुखको पनि जरा जति तल गएको हुन्छ त्यो रुख बलियो हुन्छ, त्यो कहिले पनि ढल्दैन, त्यसलाई कुनै कुराले हल्लाउन सक्दैन। त्यसको जीवनमा, त्यसको विश्वास जस्तो सुकै सङ्कट किन आओस्, जस्तो सुकै आपद विपद किन आओस्, ऊ कहिले पनि लड्दैन, उसले कहिले पनि अरू कुरा सुन्दैन, उसलाई कहिले कुनै पनि हुरी बतास पानीले ढाल्न सक्दैन। आज तपाईँहरू मेरो हाम्रो जरा कस्तो छ? विश्वासको जरा, हैन? यहाँनिर परमेश्वर त्यही भन्नुभएको छ, तिमीहरू उहाँमा जरा गाडेको हो र निर्माण भएका विश्वासमा दरिला भएको हो। आज तपाईँहरूमा हामी परमेश्वरको विश्वासमा कति दरिला भएका छौँ र जरा कति गाडेको छ, हामीले आफूले आफूलाई सोध्ने कुरा हो, आफूले आफूलाई मनन गर्ने कुरा हो। यहाँनिर परमेश्वरको वचनको कुरा मात्रै यही हो, होइन? यसकारण आज तपाईँहरूमा हामी चाहिँ परमेश्वरमा कति अगाडि बढेका छौँ, कति अगाडि बढेका छौँ। यसकारण आज परमेश्वरले त्यही के अरे पावलले त्यही भनिरहेका छन् कि त्यही परमेश्वरमा तिमीहरू जुन किसिमले जुन बेलामा जुन समयमा ग्रहण गरेको छौ त्यही योग्यको जीवन जियो, त्यही योग्यको जीवन जियो। र यहाँनिर परमेश्वर त्यही भन्नुभएको छ, त्यही योग्यको जीवन बिताओ। यस कारण आज तपाईँहरूमा हामी चाहिँ नि हामी कस्ता भएका छौँ, परमेश्वरमा हामी कति जरा गाडेका छौँ, हाम्रो जरा विश्वासमा जरा कतिको बलियो छ। हामी जति जति ठुलो रुख, हामी पिपलको रुख भन्छौँ होइन, जसको जरा मानिसले संसारमा मानिसले भन्छन् त्यसको जरा कहाँ काशीमा पुगेको हुन्छ अरे, होइन त? त्यसो भनेर सुन्छौँ हामी। तर हामीहरूको जरा पनि कहाँ पुगेको छ? विश्वासको जरा, होइन? जति हामी परमेश्वरमा हामी एकदम बलियोसँग जरा गाडेका छौँ भने हामीलाई कुनै पनि किसिमले ढलपल पार्दैन। अर्कोले जतिसुकै यहाँ कान फुकोस्, जतिसुकै अर्काले कुरा काटोस्, जतिसुकै जेसुकै भनोस्, त्यो कुरा हामी मान्दैनौँ, किनभने परमेश्वर वचनमा यो लेखिएको छ, होइन? हामी त्यो भन्न सक्छौँ नि, होइन? त्यसकारण आज तपाईँहरूमा हामी परमेश्वरमा जुन समयमा हामीले परमेश्वरलाई हामीले ग्रहण गरेका थियौँ त्यही अनुसार हामीले जीवनयापन गर्नुपर्छ र उहाँमा जरा गाडेको हुनुपर्छ र निर्माण भएर विश्वासमा दरिला हामी भएर जीवन जिउनुपर्छ, जीवन जिउनुपर्छ। परमेश्वर वचनमा यही लेखिएको छ। र यसकारण आज हामीले चाहिँ परमेश्वरमा जीवन जिएर जिउनुपर्छ र हामीले एउटा परमेश्वरमा साक्षीको जीवन जिएर अगाडि बढ्नुपर्छ। यसकारण यहाँनिर त्यही लेखिएको छ। यहाँनिर हामी हेर्न जाने भने यहाँ 8 पदमा भनेको छ, ध्यान दियो केमा? परमेश्वरको वचनमा यहाँ लेखेको छ, ध्यान दियो कि कसैले दर्शनशास्त्र अथवा खोक्रो छलद्वारा तिमीहरूलाई शिकार नबनाओस्, शिकार नबनाओस्। किनभने मानिसहरूले यही बाइबल बोकेर अनेक नाउँ लिएर हिँडिरहेका छन्, अनेक नाउँ लिएर हिँडिरहेका छन्। आज तपाईँहरू मलाई हामीलाई शिकार नबनाउँ, शिकार बनाउन नसकोस्। किन? हामी परमेश्वरको वचन हामी जरा गाडिएका छौँ भने हामीलाई कसैले शिकार बनाउन सक्दैन। होइन, यहाँनिर यहाँ भनेको छ, ध्यान देऊ कि कुनै पनि दर्शनशास्त्र र खोक्रो छलद्वारा तिमीलाई शिकार नबनाओस् जो ख्रीष्टका अनुसार होइनन्, ख्रीष्टका अनुसार होइनन्, तर मानिसको परम्परा र विश्वका आधार र आधारभूत सिद्धान्तहरूमाथि अडेका हुन्छन्। यसकारण आज तपाईँ म हामीले कस्तो जीवन जिइरहेका छौँ, कस्तो जीवन जिइरहेका छौँ, यो कुरा आज तपाईँमा हामीले बुझ्नुपर्छ। किनभने हामी परमेश्वरमा विश्वासमा जरा गाडिएका छैनौँ र उहाँको वचनमा जीवन जिइरहेका छैनौँ भने हामीलाई आएर कसैले केही एउटा भन्यो भने हो भनेर सही लाएर उसकै पछि लाग्न सक्छौँ, अनि हामी उसको शिकार बन्दैनौँ त बन्छौँ। त्यस कारण यहाँनिर हामी परमेश्वरको वचनमा जीवन जिउनुपर्छ। जसको जीवन जो मानिस, जो विश्वासी परमेश्वरमा परमेश्वर वचन गाडेको हुँदैन, मतलब वचनमा उसको जरा गाडेको हुँदैन, उसको विश्वास दरिलो हुँदैन, उसको ऊ चाहिँ कस्तो हुन्छ? यहाँनिर एउटा यो मर्कुस 4:14-20 भने जस्तो, मर्कुस 4:14-20 भनेको छ कि ढुङ्गेनीमा परेको बिउ जस्तो, होइन? ढुङ्गेनीमा परेको बिउ के हुन्छ? उसको जरा तल जानै सक्दैन। ढुङ्गा माथि परेको बिउ जरा कहाँ जाने ठाउँ छैन, अनि त्यो के हुन्छ त? त्यो मर्छ, जान्छ, त्यो सिद्धिन्छ, होइन त? अनि त्यहाँनिर अर्को पनि लेखिएको छ कि झारमा परेको बिउ, होइन, त्यो उसमा परेको बिउ त्यो पनि निसासिएर जान्छ, मर्छ। केमा? त्यो विश्वासी चाहिँ नि धनको लोभमा पर्छ, सांसारिक लोभमा पर्छ, संसारका भौतिक कुराहरूको लोभमा पर्छ, अनि उसलाई त्यसले निसासिदिन्छ र त्यो पनि मर्छ, जान्छ।
तर असल जमिनमा परेको बिउ, जसको परमेश्वरको वचनमा अडिएको विश्वास छ, ऊ कहिले पनि ढलपल गर्दैन, कहिले पनि ढलपल गर्दैन। ऊ जहिले पनि एकदमै बलियो हुन्छ। उसलाई कहिले पनि उसको जरा एकदमै जहाँनिर मलिलो माटो असल जमिनमा परेको छ भने उसको जरा एकदमै गहिरेर गएको हुन्छ, उसको जरा बलियो हुन्छ। ऊ कहिले पनि उसको जीवनमा जस्तोसुकै सङ्कट आओस्, जस्तोसुकै आपद विपद आओस्, जस्तोसुकै समस्या आओस्, ऊ कहिले पनि ढलपल हुँदैन। उसले अरू कुरा सुन्दैन, अरू दायाँ बायाँ लाग्दैन र ऊ कसैको शिकार बन्दैन। यसकारण आज तपाईँहरूमा हामीले बुझ्नुपर्ने कुरा यो छ। यसकारण आज तपाईँहरूमा हामीले कस्तो जीवन जिइरहेका छौँ, परमेश्वर वचनले यही भन्छ। यो पहिलो कुरा हजुरहरूको बिचमा मैले ल्याएँ यो कलस्सी 6:2 6 7 8 र मर्कुस 4:14 20 सम्मको कुराबाट हामीले यति कुरा बुझेका छौँ। अब म दोस्रो कुरातिर जान्छु। यहाँनिर दोस्रो कुरा, हामीले अब कस्तो जीवन जिउनुपर्छ त, कस्तो जीवन जिउने त? यो हजुरहरूको बाइबल पढ्नु होला। यो एफिसी 3:14 19 सम्म म पढिदिन्छु। एफिसी 3:14 19 सम्म यहाँनिर यसै लेखेको छ, यसै कारण म पिताको सामान्य घुँडा टेक्छु। यहाँनिर पावलले भनिरहेको कुरा हैन, यसै कारण म पिताको सामुन्ने आफ्ना घुँडा टेक्दछु, जसद्वारा स्वर्ग र पृथ्वीमा भएको हरेक परिवारको नाउँ राखिएको छ। म प्रार्थना गर्छु कि उहाँमा महिमाको सम्पत्ति अनुसारको शक्तिले उहाँमा आत्माद्वारा भित्री मनुष्यत्वमा तिमीहरूलाई शक्तिशाली पारुन् र विश्वासद्वारा ख्रीष्ट तिमीहरूका हृदयमा बास गरून्, प्रेममा जरा गाडिएका र दरिला भएर सबै सन्तहरूसँग चौडाइ, लम्बाइ, उचाइ र गहिराइ के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक। अनि यहाँनिर र ज्ञानलाई माफ गर्ने ख्रीष्टको प्रेमलाई थाहा पाउन सक, ताकि परमेश्वरको सारा पूर्णताले तिमीहरू भरिपूर्ण भयो। यहाँनिर पावलले भनिरहेको छ, यसै कारण म पिताको सामुन्ने आफ्नो घुँडा टेक्दछु। आज तपाईँमा हामी पनि घुँडा टेकेर प्रार्थना गर्नुपर्छ। परमेश्वरमा हामीले घुँडा टेकेर प्रार्थना गर्नुपर्दछ। अनि जसले उहाँमा घुँडा टेकेर प्रार्थना गर्छ उसलाई परमेश्वर आशिष दिनुहुन्छ। यहाँ लेखिएको छ, जसद्वारा स्वर्ग र पृथ्वीमा भएको हरेक परिवारको नाउँ राखिएको छ। हरेक परिवारको नाउँ राखिएको छ भनेको हरेक परिवारको एउटा सिङ्गो परिवार हो। सिङ्गो परिवार यहाँ हामी छौँ। यो सिङ्गो परिवार हो। यो परमेश्वरले दिनुभएको नाउँ हो यो नेसुमा, हैन? यो सिङ्गो एउटा परिवार, हैन? यहाँनिर हामी छौँ। अनि यो परिवारको लागि यो परिवार हामी सबै मिलेर हामीले यदि प्रभुमा घुँडा टेकेर प्रार्थना गर्ने हो भने यो भक्तपुरको मण्डलीबाट परमेश्वरले आफ्नो काम गर्न नसक्ने छैन, असम्भव छैन, हैन? असम्भव छैन। यसकारण आज तपाईँहरूमा हामीले चाहिँ नि घुँडा टेकेर प्रार्थना गर्नुपर्छ। यो परमेश्वरले भन्नुभए अनुसार सिङ्गो परिवार भनेको यो परिवार हो र यो ख्रीष्टको मण्डली हो, यो ख्रीष्टको मण्डली हो, हैन? अनि यो मण्डली ख्रीष्टले स्वयं आफैले खडा गर्नुभएको मण्डली हो र यहाँनिर जीवित परमेश्वरले आशिष दिनुहुन्छ, प्रशस्त मात्रामा आशिष दिनुहुन्छ। यसकारण आज तपाईँहरूमा हामी चाहिँ नि परमेश्वर जरा गाडिएको हुनुपर्छ। यसको लागि जरा गाडेको हुनुपर्छ र हाम्रो विश्वासमा दरिलो हुनुपर्छ। अनि जीवित परमेश्वरले तपाईँ र मैले गरेको प्रार्थना सुन्नुहुन्छ र उहाँले आशिष दिनुहुन्छ। अनि पावलले यही भन्छ र उसले प्रार्थना गरेको कुरा हामी यही पाउँछौँ कि परमेश्वर पावलले प्रार्थना गर्छ कि पवित्र आत्मा हाम्रो हृदयमा बास गरून्। जब ख्रीष्ट हाम्रो हृदयमा बास गर्नुहुन्छ र आत्माद्वारा उहाँले प्रेमद्वारा हरेक काम गर्नुहुन्छ। यसकारण यहाँ जीवित परमेश्वरले यही भन्नुहुन्छ। यसकारण आज पावलले चाहिँ तपाईँहरूमा हामीले घुँडा टेकेर प्रार्थना गर्नुपर्छ। हामी एउटा यो ठुलो एउटा परिवार, यहाँनिर सिङ्गो परिवार छौँ हामी। यहाँ विभिन्न ठाउँबाट आएर सानो सानो परिवारबाट आएर यहाँ सिङ्गो ठुलो परिवार भएका छौँ। यो हाम्रो एउटै परिवार हो, ख्रीष्टको परिवार, हैन? ख्रीष्टको परिवारलाई अलग्याउनलाई अरू कुनै पनि शक्तिले छुन सक्दैन, कुनै पनि शक्तिले छुन सक्दैन। ख्रीष्टको परिवार भनेको बलियो परिवार हो, किनभने जीवित परमेश्वर शक्तिशाली परमेश्वर हुनुहुन्छ। उहाँका हामी परिवार, हामी एउटै परिवार हौँ। र यसकारण आज तपाईँहरूमा हामीले चाहिँ नि उहाँमा घुँडा टेकेर प्रार्थना गर्छौँ भनेदेखि हामीद्वारा परमेश्वरले यो ठाउँमा ठुलो महिमाको काम गर्नुहुन्छ, काम गर्नुहुन्छ, हैन? यसकारण आज तपाईँहरूमा हामी चाहिँ जीवित परमेश्वरमा प्रार्थना गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ अनि उहाँको महिमा गर्नुपर्छ। यसकारण उहाँ जीवित परमेश्वरले तपाईँ र म हामीद्वारा उहाँले शक्तिशाली काम गर्नुहुन्छ, शक्तिशाली परमेश्वर हुनुहुन्छ। र तपाईँ र म हामीलाई पनि यो शक्तिशाली पार्नुहुने परमेश्वर उहाँ ख्रीष्ट नै हुनुहुन्छ, ख्रीष्ट नै हुनुहुन्छ। यसकारण आज तपाईँ र म हामीले चाहिँ नि के गर्नुपर्दा तपाईँ र मेरो हृदयमा चाहिँ नि जीवित परमेश्वरले बास गरेको हुनुपर्छ, जीवित परमेश्वरले बास गरेको हुनुपर्छ। जहाँ ख्रीष्टले बास गर्ने ठाउँमा अन्यत्र कुराहरू फोहोर मैलाले भरिएको छ, सांसारिक कुराले भरिएको छ, लोभ र लालचले भरिएको छ, तछाड मछाडको कुराले भरिएको छ भने त्यहाँनिर परमेश्वरमा प्रार्थनाको सुनवाई हुँदैन, त्यहाँनिर परमेश्वरमा प्रार्थना सुनवाई हुँदैन। यसकारण आज तपाईँहरूमा हामीले स्वतन्त्र भएर खुल्ला हृदयले हामीले जीवित परमेश्वरमा प्रार्थना गर्नुपर्छ। यो परमेश्वरको जीवित वचन हो। यहाँनिर जे कुरा बोलिएको छ, लेखिएको छ, यो परमेश्वरको प्रेरणाद्वारा लेखिएको एउटा दस्तावेज हो। र यो कुनै पनि, मैले अघि भनिसकेँ, यसमा कुनै पनि मानिसको मनगढन्ते कुरा र काल्पनिक कुरा यहाँनिर लेखिएको छैन र यो एउटा कुनै पनि कागजको खोस्टो होइन। यसकारण आज तपाईँले हामीले यो परमेश्वर वचनलाई सानोभन्दा सानो किन्नुहोस्, ठुलोभन्दा ठुलो किन्नुहोस्, सही तरिकाले सकारात्मक किताबले पोजिटिभली हामीले बुझ्नुपर्छ। अनि परमेश्वरले तपाईँ र मलाई आशिष दिनुहुन्छ, होइन? अनि यहाँनिर परमेश्वरले यही लेख्नुभएछ, अनि जब विश्वासद्वारा ख्रीष्ट तिमीहरूका हृदय बास गर्नु र प्रेममा जरा गाडिएका र दरिला भएर, यहाँनिर पनि त्यही लेखेको छ, होइन? यहाँनिर आज तपाईँहरूमा हामी पढ्ने हो भने के लेखेको छ, प्रेममा जरा गाडिएका। आज तपाईँ हामी, मैले अघि भनिसकेँ, एउटा सिङ्गो परिवार, हामी एकले अर्कालाई सघाउन पर्ने हो, एकले अर्कालाई अगाडि बढाउनु पर्ने हो, एकले अर्कालाई हामीले उत्साह र उमङ्गका कुरा दिएर परमेश्वर वचन अगाडि सार्नु पर्ने हो। तर हामी के गर्छौँ? हामी भेट भएपछि खसाखुसु गर्छौँ, परमेश्वर अगाडि बढाउँदा गर्दा गर्दा पछाडि तान्ने काम गर्छौँ, होइन? पछाडि तान्ने काम गर्छौँ। अनि यो काम चाहिँ यो यस्तो कुरा भयो भने परमेश्वरले सहनुहुन्न। यसकारण किनभने यहाँ परमेश्वर नाउँ दिनुभएको छ, एउटै नाउँ, यो एउटा सिङ्गो परिवार। हामी कहाँदेखि कहाँ छौँ? पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म मान्छेहरू यहाँनिर भेला भएका छौँ। यो एउटा सिङ्गो परिवार बनेको छ र यहाँ हामीले एकले अर्कालाई हातमा हात समाएर हातेमालो गर्दै अगाडि बढ्नुपर्छ। अनि यो मण्डली वृद्धि, विस्तार र उन्नति हुन्छ र परमेश्वरले यहाँनिर महिमाको काम गर्नुहुन्छ, है। यसकारण आज यहाँनिर परमेश्वरले भन्नुभएको छ कि सबै सन्तहरूसँग, आज तपाईँ सबै उहाँका सन्तहरू, सबै सन्तहरूसँग चौडाइ, लम्बाइ, उचाइ र गहिराइ के छ, के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक, है। परमेश्वरले आज तपाईँ मलाई आशिष दिनुहुन्छ र ज्ञानलाई माथ गर्ने ख्रीष्टको प्रेमलाई थाहा पाउन सक, ताकि परमेश्वरको सारा पूर्णता तिमीहरू परिपूर्ण हो। आज परमेश्वरको आशिष तपाईँ म हामीमाथि परमेश्वरले सारा भरिपूर्ण होस् भनेर यहाँ परमेश्वर वचन हामीले पाउँछौँ। यसकारण आज तपाईँमा हामीहरूको विश्वास कस्तो छ, हामी कहाँ छौँ, हाम्रो गहिराइ के छ, हामी परमेश्वरमा जडा गाडिएका कतिका छौँ, के छौँ, यहाँनिर परमेश्वरको वचनबाट यो कुरा हामीले बुझ्नु अति जरुरी छ। यसकारण हामी आज मैले भनिहालेँ, प्रेममा जडा गाडिएका हामी एउटै परिवार, सिङ्गो परिवार, एक अर्कालाई प्रेम साथ, होइन, माया गरेर, वास्ता गरेर, आज कसलाई के भएको छ, कसका के घटी कमी अपुग के छ, हामीले सहयोग गरेर परमेश्वर अगाडि बढाउने काम गर्छौँ। चाहे आत्मिक कुरा होस्, चाहे भौतिक कुरा होस्, चाहे शारीरिक कुरा होस्, जुनसुकै कुरा पनि हामीले एकअर्का सहयोग गर्नुपर्छ। किनभने एउटा ठुलो एउटा सिङ्गो परिवार हो, हामी सिङ्गो परिवार छौँ। यसकारण आज हामीहरूको प्रेममा जरा गाडिएको अथवा प्रेममा एउटा ठुलो रुख जस्तै भएर हामी रहनुपर्छ र जुन रुखको जरा एकदमै तलसम्म गाडिएको हुन्छ र त्यो बलियो हुन्छ, त्यो कहिले पनि ढलफल गर्दैन र त्यो कुनै पनि आँधी बेहेरी हुरी बतास ढाल्न सक्दैन। यो भनेको विश्वास हो। आज तपाईँ र मेरो हाम्रो विश्वास कहाँ छ, कस्तो छ, हाम्रो विश्वासको जरा कति तलसम्म पुगेको छ र हाम्रो विश्वास कति बलियो छ, यो कुरा हामीले बुझ्नु जरुरी छ। यसकारण आज तपाईँहरूमा हामीले आफैले मनन गर्ने, आफूले आफूलाई सोध्ने हो र म कहाँ छु, के छु र मैले गर्नुपर्ने कुरा के हो। अनि यसकारण आज ख्रीष्टको मण्डली, मैले भने यो यहाँनिर यो एउटा ख्रीष्टको मण्डली हो, ख्रीष्टले राख्नुभएको यो मण्डली हो।
र यहाँनिर उहाँले आशिष दिनुहुन्छ र ख्रिस्ट जीवित परमेश्वरको ख्रिस्टको क्रुस चाहिँ ख्रिस्टले जब तपाईँ र मलाई हामीलाई बचाउनलाई जब उहाँ क्रुसमा चढ्नुभयो, त्यो ख्रिस्टको क्रुस चाहिँ भनेको आज तपाईँ र मलाई हामीलाई परमेश्वरले देखाउनु भएको प्रेम हो, हैन। उहाँले जब क्रुसमा बलिदान दिनुभयो, त्यो एउटा तपाईँ र मलाई परमेश्वरले दिनुभएको एउटा प्रेमको चिन्ह हो। आज हामी त्यही प्रेमको चिन्हद्वारा हामी यहाँनिर भेला हुन पाएका छौँ, यहाँनिर जम्मा हुन पाएका छौँ। हामीहरूको एउटा मेरुदण्ड भनेको क्रुस हो। क्रुसद्वारा नै, क्रुसमा जब ख्रिस्टले त्यहाँनिर बलि दिनुभयो, बलिदान दिनुभयो र त्यही एउटा क्रुसद्वारा हामी यहाँनिर चारै दिशाका मानिस यहाँनिर हामी जम्मा भएका छौँ र एउटा परिवार बनेका छौँ। त्यो एउटा मुख्य कुने ढुङ्गो हैन उहाँ हुनुहुन्छ। यसकारण आज तपाईँमा हामी जतिसुकै टाढा हौँ, जतिसुकै नजिकका हौँ, जतिसुकै हामी जहाँसुकै भए पनि हामी एकले अर्कालाई अँगाल्दै, एकले अर्कालाई सम्हाल्दै हामी जीवित परमेश्वरमा अगाडि बढ्नुपर्छ, जीवित परमेश्वरमा अगाडि बढ्नुपर्छ। यो कुरा आज जीवित परमेश्वरको वचनबाट मैले जुन कुरा बुझेँ त्यही कुरा हजुरको बिचमा मैले ल्याएको छु। अब यहाँनिर अब म तेस्रो कुरा हेर्छु। अब खुरखुर हामी सरसर अगाडि बढ्नेछौँ। यो हजुरलाई थाहा भएकै कुरा प्रेरित 2:42 एकचोटि हामी हेर्नेछौँ। प्रेरित 2:42 यहाँनिर लेखिएको कुरा म पढिदिन्छु, हजुरलाई थाहा छ, तैपनि हेर्न सक्नुहुन्छ भने हेर्नुहोला। 2:42देखि 47सम्म यहाँनिर यसो लेखिएको छ, तिनीहरू प्रेरितका शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्तिसाथ लागिरहन्थे। हरेकको हृदयमा भय उत्पन्न भयो र प्रेरितहरूद्वारा धेरै अचम्मका काम र चिन्हहरू भए। विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे र तिनीहरूका सबै थोक साझा थिए। तिनीहरूले आफ्ना सम्पत्ति र मालमत्ता बेचिकन जस जसलाई जे जे कुराको खाँचो पर्थ्यो सबैलाई ती बाँडिदिन्थे। तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे र परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनुहुन्थ्यो। यहाँनिर हामीले 42देखि 47सम्म पढेका छौँ। यहाँनिर हामीले मुख्य चार कुरा मात्र हामी 42लाई मात्रै हेरेर अनि हामी अरू यसो सानोतिनो कुरा हेर्न सक्छौँ। यहाँनिर 42को तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति, रोटी भाँच्न र प्रार्थनामा भक्तिसाथ लागिरहन्थे। केमा लाग्छ भन्दा पहिला शिक्षामा। सबैभन्दा ठुलो कुरा, महत्त्वपूर्ण कुरा शिक्षा हो। अनि यहाँनिर हामीले पनि शिक्षा लिइरहेका छौँ, परमेश्वरको शिक्षा लिइरहेका छौँ। हप्तामा एकचोटि मण्डलीमा, हप्तामा एकचोटि घरमा, घरेलु सङ्गतिमा परमेश्वर शिक्षा लिइरहेका छौँ। अनि जब शिक्षा परमेश्वरबाट आउने यो शिक्षाहरू हामी लिन्छौँ भने परमेश्वरमा अगाडि बढ्छौँ पनि, घट्दैनौँ, हामी बढ्छौँ पनि। अनि त्यो शिक्षा परमेश्वरको वचनबाट दिने शिक्षा चाहिँ नि सही तरिकाको अथवा सकारात्मक तरिकाले हामीले बुझ्नुपर्छ, लिनुपर्छ। र यहाँनिर लेखिएको छ अनि सङ्गति, अनि यो विश्वासीको सबैभन्दा महत्त्वपूर्ण सङ्गति हैन। अनि हामीहरू सङ्गतिमा भेला हुनलाई हामी कति भइरहेका छौँ। जब हामी सङ्गतिमा बस्छौँ भने घरेलु सङ्गतिमा हामी जब बस्छौँ, हामी खोजी खोजी हिँड्छौँ, चाहना गर्दै हिँड्छौँ भनेदेखि त्यहाँनिर सबैभन्दा ठुलो शिक्षा त्यहाँनिर पाउँछौँ। र अनि यहाँनिर यो अर्को रोटी भाँच्न अथवा यो प्रभुभोज होइन, प्रभुभोजमा पनि एकसाथ भेला हुन्थे। र अनि त्यसपछि प्रार्थनामा पनि उनीहरू भक्तिसाथ लागिरहन्थे। यसकारण आज तपाईँहरूमा हामीले चाहिँ नि के गरेका छौँ? यहाँनिर तपाईँमा हामी पनि यो सबै कुराहरू जस्तो शिक्षामा, सङ्गतिमा अनि यो प्रभुभोजमा र यो प्रार्थनामा हामी सधैँ हामीले टाइम दिनुपर्छ, समय दिनुपर्छ। र उनीहरू जसरी त्यति बेलाका विश्वासीहरू जसरी सबै कुरामा भक्तिसाथ लागिरहन्थे भने आज तपाईँहरूमा हामीहरू पनि भक्तिसाथ लागिरहनुपर्छ। र यहीद्वारा परमेश्वरले अचम्मका कामहरू र आश्चर्य कामहरू गर्नुहुन्छ। र अनि परमेश्वरले भन्नुभए अनुसार, परमेश्वरको वचनमा हामी पाएअनुसार त्यति बेलाका सबै विश्वासीहरू एकसाथ बस्थे, एउटै कुरा साझा राख्थे, साझै खान्थे, साझामै बस्थे भने आज तपाईँमा हामीलाई त्यो आवश्यकता नहोला, तर पनि हामी परमेश्वरको वचनअनुसार हामी एउटै मनका एउटै हृदयका भएर हामी बस्न सक्छौँ र परमेश्वरको महिमाको काम गर्न सक्छौँ। यसकारण आज तपाईँहरूमा हामी सबैजना परमेश्वर अगाडि बढ्नलाई हामीले कुनै कुरा ठुलो कुरा छैन। हामी चाहे भित्र, चाहे बाहिर, चाहे अगाडि, चाहे पछाडि, चाहे पूर्व, चाहे पश्चिम, चाहे उत्तर, चाहे दक्षिण, सबैतिर हामीले परमेश्वरमा हामी एउटै भएर जताको भए हामी एउटै भएर हामी यो हाम्रो यो आन्तरिक सेवा, हाम्रो यो अथवा यो येशूमाको यो हाम्रो आफ्नो सेवा हो, यो परमेश्वरको सेवा गर्ने एउटा ठाउँ हो यो। यहाँनिर बसेर हामीले परमेश्वरको सेवा गर्न सक्छौँ, परमेश्वरको सेवा गर्न सक्छौँ र यहाँनिर हामीले हरेक कामहरू सेवा गर्दै परमेश्वर अगाडि बढ्न सक्छौँ। यसकारण आज तपाईँमा हामीलाई परमेश्वरले दिनुभएको शिक्षा अनुसार हामी अगाडि बढ्नुपर्छ, अगाडि बढ्नुपर्छ। र जब हामी परमेश्वरमा अगाडि बढ्छौँ भने अनि हामी उहाँमा जरा गाडिएका र विश्वासमा दरिला भएका हुन्छौँ र हामीलाई कुनै पनि कुराले हामीलाई बाधा दिँदैन, हामीलाई केही छेकचुक गर्न सक्दैन। हामी परमेश्वरमा अगाडि बढ्न सक्छौँ र हामी एकदमै परमेश्वर अगाडि बढ्दै जान सक्छौँ। यसकारण आज तपाईँहरूमा हामीलाई परमेश्वरको वचनबाट यही कुरा हामीले थाहा गर्न सक्छौँ कि हामी परमेश्वरमा एकदमै जरा गाडिएका, वचनमा जरा गाडिएको, प्रेममा जरा गाडिएका भएर विश्वासमा दरिला भएर हामी अगाडि बढ्छौँ भने हामीलाई कुनै पनि कुराले शिकार बनाउन सक्दैन र कुनै पनि सङ्कट, आपद, विपद र समस्याले पनि हामीलाई केही पनि बाधा गर्दैन र हामीलाई कुनै पनि हामीहरूको जीवनमा हामी जतिसुकै विश्वासमा दरिला भएका छौँ, प्रेममा दरिला भएका छौँ, हामीहरू वचनमा जरा गाडिएका छौँ भनेदेखि हामीहरूको जरा बलियो छ भने हामीलाई कुनै पनि हुरी बतास हाम्रो जीवनमा, हाम्रो विश्वासमा जस्तो सुकै हुरी बतास आँधीबेरी अस्ति आएको जस्तै ठुलो आँधीबेरी आए तापनि हामीलाई ढलफल गर्न सक्दैन, हामी हल्लिँदैनौँ, किनभने हाम्रो जरा गाडिएको हुन्छ, हाम्रो जग बलियो हुन्छ। हामी जो जतिसुकै हुरी बतास आए पनि हामी परमेश्वरको बाइबलमा हामी हुन्छौँ, परमेश्वरको वचनमा हामी हुन्छौँ। यो जीवित परमेश्वरको प्रेरणाद्वारा लेखिएको यो दस्तावेज, यो लिखित हो। यसकारण यसबाट कुनै पनि ढलफल हुँदैन र आज तपाईँहरूमा हामीलाई अरू दोस्रो व्यक्तिले शिकार बनाउन सक्दैन, शिकार बनाउन सक्दैन। यसकारण अब म एफिसीको पुस्तकतिर जान्छु। एफिसी 4:11-14 एकचोटि यसो हामी हेर्नेछौँ र अनि अलि यसो अगाडि बढ्दै जान्छौँ। एफिसी 4:11-14। अनि उहाँका वरदानहरू चाहिँ यिनै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन् कि ख्रीष्टको शरीर निर्माण होस् र सेवा काम गर्न सन्तहरू सुसज्जित होऊन्, जबसम्म हामी सबैले विश्वासको कोर परमेश्वरका पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी ख्रीष्टका पूर्णताको नापसम्म पुग्दैनौँ। यसरी हामी छालले अघि पछि हुत्याइएका धार्मिक सिद्धान्तको प्रत्येक बताहले र मानिसहरूका जालझेल, धूर्तता र फट्याइले यताउता उडाइएका बालकहरू जस्ता नहौँ। यहाँनिर परमेश्वरको वचनमा लेखिएको कुरा हामीले यहाँनिर हेर्दछौँ। यहाँनिर यो 11 पदमा लेखिएको कुरा यो, अनि उहाँका वरदानहरू चाहिँ यिनै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डली पास्टरहरू, कोही शिक्षकहरू बनौँ। यो यहाँनिर पाँचवटा पद दिएको छ, पाँचवटा पद, यो पाँचवटा योग्यता होइन, पाँचवटा योग्यता पद होइन, योग्यता। यो किन दिएको भन्दा मण्डली निर्माणको लागि, यो परमेश्वरको शरीर बन्नको लागि यहाँनिर लेखिएको छ कि ख्रीष्टको शरीर निर्माण होस्, होइन, यो परमेश्वरको देह, यो मण्डली निर्माण हुनको लागि यो पाँचवटा पदहरू, मतलब सरी, यो पाँचवटा यो दिएको छ, होइन। अनि यो द्वारा चाहिँ परमेश्वरको काम नमुना योग्य भएर अगाडि बढ्छ। र यो पाँचवटा वरदान परमेश्वरले एउटा उच्च स्थानका साथ परमेश्वरले दिनुभएको हो। र अरू जति पनि आज तपाईँ हामी हरेकले पाएका वरदानहरू छन्, यो पवित्र आत्माद्वारा पाएका वरदानहरू हुन्। यसकारण आज यो जुन यो पाँचवटा पद, यसबाट चाहिँ परमेश्वरको काम धेरैभन्दा धेरै मण्डलीको उन्नति र वृद्धिको लागि परमेश्वरले स्वयं आफैले उहाँले दिनुभएको हो र यसबाट धेरै कामहरू भइरहेका छन्। र यहाँनिर यो किन दिएको भन्दा यहाँनिर लेखेको छ, ख्रीष्टको शरीर निर्माण होस् र सेवा काम गर्न सन्तहरू सुसज्जित हुन्। र अनि आज यो ख्रीष्टको शरीर देह यो मण्डली निर्माण हुनको लागि, यो बनिँदै जानको लागि, यो वृद्धि हुँदै जानको लागि, यो उन्नति हुँदै जानको लागि के भनेको छ यहाँ? सेवा काम गर्न सन्तहरू सुसज्जित हुन्। आज तपाईँहरूमा हामी परमेश्वरका सन्तहरू। अनि यहाँनिर परमेश्वरले के को लागि हामीलाई बोलाउनु भयो? सेवाको काम गर्नलाई, सेवाको काम गर्नलाई। अनि आज तपाईँमा हामीले पनि परमेश्वरको मण्डली निर्माण गर्नलाई, यसलाई वृद्धि गर्नलाई, यसलाई उन्नतितिर लानलाई हामी के गर्नु पर्यो? हामी सन्तहरू काम के हो जिम्मेवारी भन्दा सेवाको काम गर्ने। हामीले एकले अर्कालाई उत्साह दिँदै, उमङ्ग जोस जागरण दिँदै, परमेश्वर वचनद्वारा, वचनबाट उत्साह दिँदै हामी अगाडि बढ्दै, अगाडि बढाउँदै जान्छौँ भने हामी जब परमेश्वर मण्डली निर्माण हुन्छ, बन्छ, अगाडि बन्छ, अगाडि बढ्छ र यो बन्छ। यसकारण आज तपाईँहरूमा हामी अनि तपाईँ हामी जो परमेश्वरका सन्तहरू यहाँनिर छौँ, यहाँ यो मण्डलीमा तपाईँहरूमा राख्नुभएको छ। अनि आज तपाईँहरू हामी किन छौँ भन्दा तपाईँको आफ्नो व्यक्तिगत हितको लागि होइन, व्यक्तिगत स्वार्थको लागि होइन, व्यक्तिगत फाइदाको लागि होइन। म पनि व्यक्तिगत फाइदाको लागि, व्यक्तिगत हितको लागि, व्यक्तिगत कुनै पनि स्वार्थको लागि यहाँनिर होइन। हामी सबैको जिम्मेवारी कर्तव्य भन्दा के हो भन्दा सबैको हितको लागि र खास गरिकन परमेश्वरको मण्डलीको महिमाको लागि यहाँनिर आएका छौँ। यसकारण आज तपाईँमा हामीले कुनै पनि हाम्रो हृदयलाई सङ्कुचित भावनाले सानो चित्त बनाएर राख्नु पर्दैन। किनभने तपाईँमा हामी कसैको हामी आफ्नो स्वार्थ लिनलाई फाइदा लिन यहाँ आएका छैनौँ। यहाँनिर केवल हाम्रो फाइदा के हो? परमेश्वरको महिमाको लागि यहाँनिर आएका छौँ। यसकारण आज यो मण्डली निर्माण हुँदै जानु भनेको परमेश्वर महिमाको लागि हो। र आज तपाईँ मलाई जिम्मा के छ? यहाँ सेवा काम गर्नलाई यहाँनिर आएका छौँ। खुल्ला सेवा, स्वतन्त्र सेवा, परमेश्वरको सेवा गर्न यहाँनिर आएका छौँ। यसकारण आज तपाईँहरूमा हामीलाई परमेश्वरले यसलाई राख्नुभएको हो। र यो काम जीवित परमेश्वरले मेन मुख्य कुरा यो पाँचवटा व्यक्तिहरूलाई जिम्मा दिनुभएको छ र अरू सन्तहरू हामी सबै मिलेर परमेश्वरको महिमाको काम गर्नुपर्छ। र यो लेखिएको छ कि सबैको हितको लागि परमेश्वरले यो दिनुभएको हो, यो जिम्मा दिनुभएको हो। र यहाँनिर कुनै पनि स्वार्थ लुकेको छैन, फाइदा लुकेको छैन, कसैको आफ्नो व्यक्तिगत हित यहाँ लुकेको छैन। यहाँनिर परमेश्वरको महिमाको लागि आज तपाईँमा हामी सबैलाई सेवाकै काम गर्नको लागि यहाँनिर बोलाउनु भएको हो। यहाँनिर तपाईँमा हामी आएका छौँ। यसकारण तपाईँमा हामी सबै मिलेर परमेश्वरको महिमाको काम गर्नुपर्छ। एकले अर्कालाई आफूले परमेश्वर वचनबाट जे जानेको छ अर्कोलाई बुझाएर उत्साह दिँदै विश्वासमा अगाडि बढाउने काम आज तपाईँको मेरो हामी सबैको जिम्मा हो। यसकारण आज तपाईँमा हामी संसारमा छौँ, तपाईँ हामी संसारमा छौँ र जीवित परमेश्वरले आज तपाईँहरू मलाई हामीलाई यहाँनिर राख्नुभएको छ। र हामीले परमेश्वरको काम गर्दाखेरि होला हामीलाई कति कुराहरू समस्या होला संसारमा, हामी टोल छरछिमेकमा, आफन्तमा, इष्टमित्रमा अनि गाउँलेहरूमा कति कुराहरू हामीलाई मान्छेले भन्लान्, घृणा गर्लान्, हेला गर्लान्, हामीलाई कति लाज लाग्ला, शरम लाग्ला, अप्ठ्यारो होला, समस्या होला। तर जीवित परमेश्वरले भन्नुभएको छ कि तिमीहरूलाई लाजमा पर्नुभन्दा पहिला मलाई लाजमा पारिसकेका छन् र मलाई घृणा र हेला गरिसकेका छन् र तिमीहरूलाई घृणा हेला गर्नु भनेकै मलाई घृणा हेला गरेको हो। जीवित परमेश्वरले भनिसक्नु भएको छ। यसकारण आज जीवित परमेश्वरमा हामी तपाईँ र म हामीलाई सन्त भनेर उहाँले नाउँ दिनुभएको छ। किन भन्दा उहाँ जीवित परमेश्वरको सेवा गर्नलाई उहाँले बोलाउनु भएको छ। आज तपाईँ र हामी बिना स्वार्थका साथ, बिना फाइदाका साथ हामी परमेश्वरको सेवा काम गर्न आएका छौँ। र हाम्रो जीवनमा कुनै पनि हाम्रो परमेश्वरको काम गर्दा परमेश्वरबाट पाउने मान, इज्जत, सम्मान छ र हामीलाई संसारले घृणा, हेला, निन्दा गर्छन् भने यो परमेश्वरलाई गरेको हो। परमेश्वरले भन्नुभएको छ यहाँ यूहन्ना 15:18-19 यूहन्ना 15:18-19 त्यहाँ भनेको छ कि तिमीहरूलाई भन्दा पहिला मलाई घृणा र हेला गरेको हो, होइन? यहाँ यूहन्नाको पुस्तकमा लेखिएको छ। म तपाईँहरूलाई 15:18-19 यहाँनिर पढाइ सुनाउँछु।
15:18-19मा, यदि संसारले तिमीलाई घृणा गर्दछ भने तिमीहरू जान कि तिमीहरूलाई घृणा गर्न अघि त्यसले मलाई घृणा गरेको हो। यदि तिमीहरू यस संसारका हुँदा हो त संसार तिमीहरूलाई आफन्त ठानी माया गर्ने थियो, तर तिमीहरू संसारका होइनौ। तिमीहरूलाई संसारबाट मैले चुने, यसै कारण संसार तिमीहरूलाई घृणा गर्दछ। हैन, आज तपाईँहरूमा हामी परमेश्वरको सेवा गर्नलाई यहाँ आएको, सेवा दिनलाई, किनभने जीवित परमेश्वर पनि सेवा लिन आउनु भएन, उहाँ सेवा दिन आउनुभयो। अनि आज उहाँले हामीलाई एउटै परिवार बनाउनु भएको छ, एउटा ठुलो परिवार बनाउनु भएको छ। र यो जिम्मा उहाँको जिम्मा आज तपाईँहरू मैले हामीले गर्नुपर्ने कुरा सेवा दिने हो। होइन, हामी सेवा लिन आएका छैनौँ, यहाँ सेवा दिन आएका छौँ। जीवित परमेश्वरले यही भन्नुभयो। यस कारण जीवित परमेश्वर यस संसारमा सेवा दिन आउनुभयो भने उहाँका हामी हाँगाहरू, उहाँका चेलाहरू, उहाँका सन्तहरू, उहाँका परिवार, हामी एउटै सिङ्गो परिवार। हामीहरू काम भने के हो? हामीले पनि परमेश्वरको उसलाई लिनुपर्छ। तर भन्न खोजेको उहाँ जस्तै हामीले पनि सेवा दिन सक्नुपर्छ। सेवा दिनको लागि उहाँले तपाईँ मलाई यहाँनिर बोलाउनु गर्नुभएको हो। यस कारण यहाँनिर कुनै पनि स्वार्थ र फाइदा र हितको कुरा छैन। यहाँनिर खुल्ला स्वतन्त्र हृदयले स्वतन्त्र हिसाबले परमेश्वरको सेवा गर्न हामी यहाँनिर आएका छौँ। यसकारण यो कुरा हामीले बुझ्न सक्छौँ। यसकारण आज तपाईँमा हामीमा कुनै पनि शङ्का उपशङ्का छैन। हामीले यहाँनिर कुनै पनि अर्को स्वार्थ लुट्ने छैनौँ। यसकारण आज तपाईँहरू मलाई हामीलाई काम गर्न गाह्रो छ, संसारमा गाह्रो छ, किनभने जीवित परमेश्वरका सन्तान हामी ज्योति हौँ, हामी ज्योतिका सन्तान हौँ। यो संसार अन्धकार हो। ज्योति र अन्धकार कहिले पनि मिल्दैन, ज्योति र अन्धकार कहिले पनि मिल्दैन। अनि हामी सत्यका छोरा, यहाँनिर असत्य, सत्य र असत्य कहिले पनि मिल्दैन, खराब र असल कहिले पनि मिल्दैन। तेल र पानी जति सिसे हल्लाएर राखे पनि त्यो कहिले पनि मिल्दैन। तेल माथि आउँछ, पानी तल जान्छ। आज तपाईँहरूमा हामी पनि जीवित परमेश्वरका छोराछोरी, हाम्रो कुरो र हामीले गर्ने परमेश्वरको कुरा र संसारको कुरा कहिले पनि मिल्दैन। तर पनि तपाईँ र मैले हामीले परमेश्वरको काम गर्नै पर्छ, परमेश्वरको काम गर्नै पर्छ। त्यो काम गर्नको लागि तपाईँहरूमा हामीलाई परमेश्वरले बोलाहट गर्नुभएको हो। यसकारण यति भन्दा भन्दै पनि एउटा हामी सचेत के हुनुपर्छ भन्दा, हामीले संसारको कुरा हाम्रो कुरा मिल्दैन भन्दा भन्दै पनि हामी सचेत हुनुपर्ने कुरा, हाम्रो टोल छिमेकसँग हामीले कहिले पनि शत्रुता गर्न हुँदैन। टोल छर छिमेकमा, इष्टमित्रमा, आफन्तमा हामी शत्रुता कहिले पनि गर्दैनौँ। जीवित परमेश्वरमा परमेश्वर वचनअनुसार कुरा गरे तापनि हामीले उहाँहरूलाई सम्झाएर हामी परमेश्वरमा ल्याउने काम मात्रै गर्छौँ, होइन, ल्याउने काम गर्छौँ। यो कुरा हामी विचार गर्छ। हामी हाम्रा नजिकका टोल छरछिमेकमा बसेर हामी शत्रुता गर्दैनौँ, परमेश्वर वचनअनुसार मात्र हामी बोल्छौँ र हामी यही कुरामा हामी के परमेश्वरमै हामी उहाँहरूलाई जिम्मा दिन्छौँ, होइन, परमेश्वरमै हामी उहाँको लागि प्रार्थना गर्छौँ। होइन, यो कुरा चाहिँ हामी परमेश्वर वचनबाट सुन्छौँ। यसकारण आज तपाईँहरूमा हामी जे परमेश्वरका छोराछोरी, त्यसकारण आज उहाँ जे परमेश्वर सेवा दिन आउनुभयो भने हामीले पनि परमेश्वरको अनुसरण गरेर, उहाँकै अनुसरण गरेर हामी सेवा दिनुपर्छ र त्यसको लागि हामी आएका छौँ। हामी सेवा लिन भनेर आएका छैनौँ। यहाँ कुनै पनि यो भित्र स्वार्थका कुरा, हितका कुरा छैन। यसकारण आज तपाईँमा हामी परमेश्वर खुल्ला हृदयले परमेश्वरको महिमा गर्नु छ, खुल्ला हृदयले परमेश्वरको महिमा गर्नु छ। यसकारण अब म अन्तिम अन्तिम आएको छु। 2 तिमोथी 2:15, 16, 17 म पढिदिन्छु हजुरको बिचमा। 2 तिमोथी 2:15, 16, 17। यहाँनिर यसो लेखिएको छ, शर्माउन नपर्ने र सत्यको वचनलाई ठिकसँग प्रयोग गर्ने कामदार जस्तै आफूले आफूलाई परमेश्वरमा ग्रहण योग्य तुल्याउने भर मजदुर गर, प्रयत्न गर। भक्तिहीन बकबक त्याग, किनकि यसले मानिसहरूलाई झन बढी भक्तिहीनतातिर लान्छ, झन भक्तिहीनतातिर लान्छ। यसकारण यहाँनिर लेखिएको छ, र तिनीहरूको बातचित सैनको घाउ जस्तो गाडिँदै जानेछ, तिनीहरूमध्ये हुमेनियस र फिलेतस हुन्। हुमेनियस र फिलेतस, हुमेनियस र फिलेतस भनेको कस्ता व्यक्ति भन्दा अब हामीले भन्न त मिल्दैन होला, तर उनीहरू झुटो शिक्षा, होइन, अनि तपाईँले मलाई मोडेर अर्कोतिर लाने व्यक्ति हुन् यी हुमेनियस र यहाँनिर लेखेको यो के हो, फिलेतस।
त्यसकारण आज यहाँनिर तपाईँमा हामीले गर्नुपर्ने कुरा के हो भन्दा परमेश्वर बाइबलमा प्रष्ट लेखिएको, काहीँ केही व्याख्या गर्नुपर्ने कुरा छैन, बुझ्नुपर्ने कुरा सहिलै छ। यहाँनिर लेखिएको कुरा शर्माउनु नपर्ने सत्य वचनलाई ठिकसँग प्रयोग गर्ने कामदार जस्तै को त तपाईँमा हामी परमेश्वरको वचनलाई ठिक तरिकासँग चलाउने कामदार आजको तपाईँमा हामी सबैजना सन्तहरू परमेश्वरको वचनलाई चलाउने। त्यसकारण आफूले आफूलाई, तपाईँले मैले आफूले आफूलाई परमेश्वरमा ग्रहण योग्य तुल्याउने प्रयोग तुल्याउने भरमग्दुर प्रयत्न गर्नुपर्छ। किन भन्दा यहाँ लेखिएको छ, हामीले परमेश्वरमा यदि ग्रहण योग्य भएर परमेश्वर वचनमा हामी जिएनौँ, जिउन सकेनौँ भनेदेखि यहाँनिर लेखेको छ 16मा, भक्तिहीन र बकबक त्याग। मान्छे के गर्छन्? परमेश्वर वचन सही तरिकाले बुझ्न सकेको छैन भनेदेखि बकबक होइन, बढी जान्ने भएर परमेश्वर वचनभन्दा अझ जान्ने भएर कुरा गर्छौँ हामी, अझ जान्ने भएर कुरा गर्छौँ। अनि यहाँ के भनेको छ? भक्तिहीन र बकबकलाई त्याग, किनकि यसले मानिसहरूलाई झन् बढी भक्तिहीनतातिर लान्छ। किनभने मानिसले नेगेटिभ कुरा भन्छ नि होइन, उल्टो कुरा, उल्टो कुरा यहाँ भइरह्यो भने सधैँ उल्टो उल्टो उल्टै जान्छ, सुल्टो भयो भने सुल्टो सुल्टो सुल्टै जान्छ। त्यस कारण आज तपाईँमा हामीले चाहिँ नि भक्तिहीनलाई त्यागेर, बकबकलाई त्यागेर जीवित परमेश्वरमा अगाडि बढ्नुपर्छ। अनि त्यो भक्तिहीनता भने कस्तो यहाँनिर लेखेको 17मा, तिनीहरूको बातचित, तिनीहरूको कुराकानी कस्तो हुन्छ अरे? सयनको घाउ जस्तो गाडिँदै जान्छ। सयन घाउ भनेको अब हिजोआज अलिक कम छ, अघि चाहिँ नि एउटा यो टुप्पामा घाउ भयो भने सर्दा सर्दा हातै काट्नु फाल्नुपर्छ होइन, हातै काटेर फाल्नुपर्छ सयन घाउ। अनि हिजोआज क्यान्सर हुन्छ नि, हिजोआज क्यान्सर भने होइन, एक ठाउँमा क्यान्सर भयो भने त्यो यहाँसम्म काट्यो, फेरि यहाँ पुगेर रहेछ बच्छ, नत्र भने जान्छ होइन त, सयनको घाउ। अनि आज तपाईँहरू विश्वास पनि कस्तो छ होइन, तपाईँहरू विश्वास पनि सयनको घाउले छोएको छ कि, त्यो कुरा विचार गर्नुपर्छ। त्यस कारण आज तपाईँमा हामी चाहिँ परमेश्वरमा एकदमै दरिलो बलियो हुँदै विश्वासमा अगाडि बढ्दै जानुपर्छ। यस कारण आज तपाईँमा हामी परमेश्वरमा यही कारणले परमेश्वरले तपाईँमा हामीलाई बोलाउनु भएको छ, डाक्नु भएको छ। यस कारण आज तपाईँमा हामीले सकारात्मक कुरा बुझेर परमेश्वर बाइबलमा जे कुरा लेखिएको छ त्यही कुरा बुझेर हामी अगाडि बढ्यौँ भने हामीलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुहुन्छ। अब पढेर मात्र म प्रार्थना गर्छु। यो प्रकाश 3 को 1 देखि 6 सम्म पढ्छु अनि प्रार्थना गर्छु। यो अन्तिम पद हो। प्रकाश 3 को 1 देखि 6 सम्म यहाँ यसै लेखिएको छ। अनि सार्डिसका मण्डलीका दूतलाई यो लेख, यी कुरा परमेश्वरका सात आत्मा र सात तारा हुनेले भन्दछ, तिम्रा काम मलाई थाहा छ, तिमी जीवित छौ भन्ने नाउँ त छ, तर तिमीहरू मरेका छौ। यहाँ परमेश्वरको वचनले भनेको कुरा, तिम्रा काम मलाई थाहा छ, तिमी जीवित छौ भन्ने नाउँ त छ, तर तिमीहरू मरेका छौ, विश्वासमा अगाडि बढ्न सकेका छैनौ। जागा रहो होइन, जागा रहो र मर्नै आँटेका लागेका रहल कुरालाई दरिला पार, किनकि मैले तिम्रा काम मेरा परमेश्वर दृष्टिमा सिद्ध भएको भेटाएको छैन। आज तपाईँहरूमा हामीले गरेको विश्वास कस्तो छ, कस्तो छ? परमेश्वरले सिद्ध भेटाएको छैन। त्यहाँ भन्नुभएको छ, परमेश्वरको दृष्टिमा सिद्ध भएको छैन। यसकारण तिमीले जे पायौ र सुन्यौ परमेश्वरको शिक्षाबाट, परमेश्वरको वचनबाट, यसकारण तिमीले जे पायौ र सुन्यौ सोच सम्झ, त्यसलाई कायम राख, पश्चाताप गर। यदि तिमी जागा रहेनौ भने त म चोर जस्तै आउनेछु र म कुन बेला आउनेछु सो तिमीले थाहा पाउने छैनौ। तर सार्डिसमा कति व्यक्ति छन् जसले आफ्ना लुगा बिटुलो पारेका छैनन्, तिनीहरू मसँग सेता वस्त्र लाएर हिँड्नेछन्, किनकि तिनीहरू योग्यका छन्। जसले जित्छ त्यसलाई यसरी सेता वस्त्र पहिराइन्छ र म त्यसको नाउँ जीवनको पुस्तकबाट मेटिदिने छैन, मेटिदिने छैन। म त्यसको नाउँ मेरा पिताको सामुन्ने र उहाँका दूतहरूका सामुन्ने स्वीकार गर्नेछु। यहाँनिर परमेश्वरले चेतावनी पूर्ण र अनि आशिषका कुरा पनि परमेश्वरले गर्नुभएको छ हैन।
चेतावनीको रूपमा चेतावनी दिँदै आशिषको कुरा पनि गर्नुभएको छ। त्यसकारण आउनुहोस् हामी परमेश्वरमा अगाडि बढ्नुपर्छ, परमेश्वर अगाडि बढ्नुपर्छ भन्दै परमेश्वर वचनमा जे कुरा मैले यहाँनिर हजुरको बिचमा राख्न सकेँ, म परमेश्वरलाई धन्यवाद दिन्छु। तपाईँहरूले पनि ध्यानपूर्वक सुनिदिनु भयो। आउनुहोस् हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ। हामीहरूका जीवित परमप्रभु परमेश्वर पिता।